नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धाय। སྟོན་པ་བླ་མེད་སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་དམ་ཆོས་རིན་པོ་ཆེ། འདྲེན་པ་བླ་མེད་དགེ་འདུན་རིན་པོ་ཆེ། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་དང་ཕྱག་འཚལ་ལོ། ལགས་སོ། ཕྱག་ཕུལ་ཅིག་བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्ते। आज म यहाँहरूलाई बुद्धचार्य भनेको के हो भन्ने विषयमा म केही संक्षिप्त जानकारी गराउन चाहन्छु। बुद्धचार्य भनेको के हो? त्योभन्दा पहिले हामी एउटा विशेष केही कुराहरू त्यो अध्यायमा जानुभन्दा पहिले हामीले केही कुराहरू पहिले हामीले बुझ्नुपर्नेछ है। खास गरेर चाहिँ हामीले यो अविद्या भनेको कस्तो भने, अब विद्या त दुई थरीको हुन्छ है। एउटा हामी स्कुलमा पढ्छौँ, कलेज पढ्छौँ, होइन, विश्वविद्यालय पढ्छौँ, एक त्यहाँबाट ज्ञान आर्जन गर्छौँ हामीले, त्यो पनि एउटा ज्ञानै हो। र एउटा चाहिँ तपाईँको आध्यात्मिक ज्ञान भन्छ, जुन चाहिँ त्यो कुनै स्कुल, कलेज अथवा विश्वविद्यालयमा गएर पढेर चाहिँ पाउने चिज होइन यो। यो चाहिँ कस्तो भने, जस्तो एउटा उदाहरण दिउँ हजुरहरूलाई मैले, जस्तो यो बुद्ध, महात्मा गौतम बुद्ध पनि खासै कस्तो कलेज, स्कुल, विश्वविद्यालय पढेको थिएन नि है। तर के भने उसले आध्यात्मिक ज्ञानबाट चाहिँ उहाँले चाहिँ त्यस्तो एउटा संसार नै चकित पार्ने एउटा ज्ञान, अहिले संसार नै सबै त्यसैमै फलोअप गरेर चाहिँ मान्छे संसार त्यसैमै चलिरहेको छ अहिले उहाँकै ज्ञानमा हो। हो, त्यस कारणले चाहिँ ज्ञान पनि दुई किसिमको हुन्छ, एउटा आध्यात्मिक ज्ञान, एउटा चाहिँ हाम्रो चाहिँ स्कुलमा पढाएको चाहिँ शैक्षिक ज्ञान भयो है। अनि त्यसले गर्दा चाहिँ सर्वप्रथम चाहिँ हामी अविद्याको कारणले चाहिँ हामी अलिकति अन्धकारमा छौँ कि। जब हामी चाहिँ यो अन्धकारबाट बाहिर मुक्त आउँछौँ, होइन, अविद्याको ज्ञानबाट बाहिर आउँछ, विद्यामा हामीले बुझ्छौँ, त्यसपछि चाहिँ हामी धेरै कुराहरू ओहो यस्तो रहेछ भन्ने कुराहरू बुझिन्छ है। अब यहाँ के भन्दा जब चाहिँ हामीले अविद्याको ज्ञानबाट हामीले चाहिँ सत्यताको ज्ञान प्राप्त गरिसकेपछि चाहिँ हामीले चाहिँ के छ त आनन्दै आनन्द हुन्छ अरे तपाईँको, एकदमै है, आनन्दै आनन्द हुन्छ, होइन। जबसम्म हामी त्यो सत्यताको ज्ञानमा हामी आउँदैन तबसम्म चाहिँ के त हामी चाहिँ भुमरिरहेको हुन्छ हो। जता यता कहिले कहिले उता, कतै यसलाई कहिले यता, यसरी नै हाम्रो जीवनकालहरू बितिरहेको हुन्छ। अनि कतिपय त अब पहिले पहिलेको पुर्खाहरू भनौँ, बिचरा न पढाइ छ न थियो के थियो, होइन, अन्धकारको अन्धकारमै जान्थ्यो बिचराहरू है। त्यसले गर्दा चाहिँ अब अहिले त धेरै कुराहरू, होइन, आयो, होइन, समय परिस्थितिले गर्दा। त्यसले गर्दा हामी पनि के भने समयअनुकूल परिस्थिति हुनुपर्ने रहेछ, होइन। अब जस्तो कसरी भनौँ, धर्म के हो भन्दाखेरि हामीले के धर्म के हो भन्दाखेरि धर्म एउटा परिवर्तन हो, होइन। परिवर्तन भन्ने कस्तो परिवर्तन, के परिवर्तन गर्ने भन्दाखेरि हामीभित्र भएको मनलाई परिवर्तन गर्न सक्नु पर्यो, होइन। त हामीभित्रको मनमा के छ त्यस्तो परिवर्तन गर्नुपर्ने भने चाहिँ अब जस्तो हाम्रो विचारहरू, हरेक चिजहरू, होइन, नकारात्मक चिजहरू, होइन, जुन कुलत सङ्गतमा हामी परिरहेका छौँ कतिपय कुराहरू, अनि यी चिजलाई चाहिँ पुरै छोडेर चाहिँ हामीले चाहिँ के त एउटा सकारात्मकमा आउन सक्नु पर्यो। अनि त्यसले त्यही नै हो परिवर्तन गर्नु भने। जब हामी यसलाई परिवर्तन गरेर चाहिँ केही समयपछि चाहिँ हामी जब परिवर्तन भएर केही समयपछि आएपछि हामी आफूले आफूलाई पनि यसो महसुस गर्दा हेर्दा थाहा हुँदछ, ओहो मैले त आज यति दिन भइसक्यो, मैले त्यो सबै कुलतहरू छोडेर म यो सकारात्मक, होइन, कार्यमा आइपुगेको, मैले अहिलेसम्म चाहिँ एकदम राम्रो गरेको छु, ओहो अलिअलि अलिअलि उज्यालो हुँदै आउँछ कि हामीलाई। हो, त्यस्तै हो। हामीले धर्म भनेको चाहिँ परिवर्तन, केलाई परिवर्तन, मनलाई परिवर्तन गर्नु, होइन, कसैले दुःख नदिनु, सबैलाई माया गर्नु, होइन, अनि आफ्नो आफ्नो उद्देश्यको लागि होइन कि अरूको उद्देश्य, अरूको चाहिँ लागि चाहिँ हामीले सोच्नुपर्छ। खास गरेर यो उसमा चाहिँ आध्यात्मिक ज्ञानहरूमा चाहिँ खास गरी चाहिँ अरूको भलो होस्, अरूको नै भलो चिताउनुपर्छ हामीले सदैव। जब अरूको भलो चितायो, अरूको खुसी हुन हामी चाहन्छौँ भनेपछि त हामी त्यत्तिकै राम्रो भएर आउँदछ कि। त्यसले गर्दा चाहिँ हामीले चाहिँ जहिले पनि एउटा के चाहिँ सोच चाहिँ एउटा चाहिँ फरक ल्याउनु पर्ने भयो, परिवर्तन ल्याउन सक्नु पर्यो है। अब जस्तो कुनै भनौँ न, अब जस्तो हामी अब भनौँ मृतक शरीर, होइन, मृतक शरीर यदि कुनै कोठामा परिरहेछ, भनौँ न हामी आफ्नै घरभित्र कसैको आफन्त कुनै बित्यो भने एउटा कोठामा चाहिँ मृतक शरीर परिरहेको हुन्छ। अब त्यहाँ हामी जानु नै सक्दैनौँ, डर लाग्छ हो। त्यही नाति नातिनीहरू हिजो दिउँसोमा हो बाजे बाजे होइन भनेर बज्यू बज्यू भनेर उसको पछि लाएर हेर्थ्यो, बाजे मिठाई खाने पैसा दिनु भने उसै ठुल्ठुलो उसको हात खुट्टा समान हिँड्यो। त्यहाँ जब जब त्यो बाजे अथवा बज्यू कुनै मृतक अवस्थामा पुग्ने बित्तिकै उनीहरूलाई त्यहाँभित्र जानु नै डर लाग्छ। पैसा माग्नु त धेरै परेको कुरो हो है। हो, त्यसैले अब यहाँ के बुझ्नुपर्ने कुरो भने हामी सबै मृतकको साथसाथै हिँडिरहेका छौँ, मृतक साथै सुतिरहेका छौँ हो। अहिले हाम्रो एउटा सासले गर्दा पो हामी जीवित देखिन्छौँ र हामीले त्यो अवस्था देखिँदैन। यदि यो सास नभयो भने के हुन्छ त, होइन? यसो आध्यात्मिक भित्री गरेर हेर्नुहोस् त, हामी सबै अब 4-5 जना साथीहरू हिँडिरहेछौँ होइन, सबै आखिर हामी मृतकै मान्छे, हामी एक आपसमा हातमा गरेर चाहिँ हिँडिरहेछौँ होइन, हाँसेर हिँडिरहेछौँ खुसी, तर आखिर हामी सबै मृतकै हो। आखिर एउटा केले भन्दा एउटा सासले गर्दा त हामी सबै हो जीवित भएर चाहिँ हामी हाँसखेल गरेर हिँडिरहेको छौँ। अब बुढी बुढी रात बुढाबुढी अब सधैँ सँगै सुतिरहने मान्छे जब चाहिँ मृत अवस्थामा पुग्छ त्यहाँदेखि उसलाई पनि डर लाग्छ। अब हिजोसम्म चाहिँ त्यही बुढा त्यो बुढी एक अर्कोमा सुतिरहेको ठाउँमा एकजना केही तलमाथि पऱ्यो भने के हुन्छ त, उसलाई नै त्यही डर लाग्छ। यस्तो अवस्था छ। त्यही कारणले हामीले परिवर्तन ल्याउनु भनेको कारण त्यो हो। हामी डराउनु पर्ने काम के छ होइन? डराउनु पर्ने काम त केही छैन होइन। एउटा के भने सासले छोड्यो जग्गा, त्यसपछि ऊ एउटा चाहिँ मृतक अवस्थामा आयो, एउटा मुर्दाको रूपमा लियो उसले, त्यति नै हो। त्यस कारणले यो चाहिँ खास गरेर के भन्यो भने सबभन्दा पहिले चाहिँ यसको तपाईँको खास सबै मृतक नै हुन् हो। एउटा चाहिँ सासले गर्दा मात्रै जीवित देखिने मात्रै हो होइन। यसमा हामीले डराउनु पर्ने केही पनि छैन होइन। अनि त्यसले गर्दा चाहिँ जब चाहिँ यो किनभने यो जुन चित्त अथवा आत्मा अथवा मन भन्छौँ नि हो, योलाई नै हामीले चाहिँ बुझ्नु सक्नु पर्यो होइन। किनभने यो चित्त आत्मा अथवा मनको यो शरीर के हो त, उसको घर हो है। उसको जब आमा जन्म लिए आमाको कोखबाट जन्म लिइसकेपछि आइसकेपछि बाहिर आइसकेपछि चाहिँ हामी के त भन्दा एउटा चाहिँ उसलाई त बस्ने बास त चाहियो नि हो। त्यो बास बसेको एउटा खोक्रो यो मात्रै हो खास उसको घर हो। कुनै पनि हामीले पनि नौलो घर बनाउँछौँ, त्यो नौलो घर बनाएपछि के हुन्छ, एकदम चिटिक्क राम्रो सुन्दर देखिन्छ नि है। अब बिस्तारै बिस्तारै वर्षौँ वर्षौँ बिस्तारै 10 वर्ष 12 वर्ष 15 वर्ष त्यो घरको रूप पनि के हुन्छ त, परिवर्तन भएर आउँछ। किनभने यो संसारै परिवर्तनशील छ नि त है, त्यसलाई हरेक चिज परिवर्तन भएर आउँछ। हो, मान्छे पनि एउटा परिवर्तनशीलै हो। मान्छे सानो बच्चा हुन्छ, त्यसो अलिक ठुलो हुन्छ, त्यो स्कुल जान्छ, त्यसो कलेज जान्छ हो। यसरी चाहिँ परिवर्तन हुँदै लास्टमा के आउँछ त, बुढो अवस्था आउँछ हो। एउटा बालक एउटा बुढो अवस्थामा आयो नि, यो परिवर्तन हो नि त। त्यसैले यो परिवर्तनलाई चाहिँ हामीले यसरी हुँदो रहेछ भन्ने चाहिँ हामी एउटा आध्यात्मिक सोचबाट चाहिँ भित्री गएर सोच्दै जानु। सबै यसो बसेर तपाईँ एक्लै, हामी एक्लै बसेर सोच्दाखेरि चाहिँ सबै कुरा आफसे आफ थाहा हुँदै आउँछ। यही हो आध्यात्मिक ज्ञान भने एक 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 ठाउँमा एक्लै एक्लै बस्ने, सोच्ने, कस्तो कुरा सोध्ने भने सकारात्मक कुराहरू सोध्ने होइन। त्यसले गर्दा सबै कुरा परिवर्तनशील छ होइन। त्यसले गर्दा चाहिँ यो हरेक चिज परिवर्तन भएको हुनाले अब त्यसले गर्दा यसलाई हामीले मात्रै हो खास चाहिँ। त्यसले गर्दा चाहिँ जस्तो यो घर हाम्रो पहिले राम्रो थियो, पुरानो हुँदै गयो, पछि लेउ लाग्छ, पछि त्यो गर्दा गर्दा त्यो पछि पछि 20 25 30 वर्षपछि त्यो हेर्ने लायकै हुँदैन। त्यस्तै सेम हाम्रो यो शरीर पनि त्यस्तै हो। यो चित्त मन जुन चाहिँ हाम्रो शरीरभित्र बसिरहेछ, यो शरीर पनि के हुन्छ त, पहिले सुरुमा त चिटिक्क राम्रो देखिन्छ, अलि ठुलो भएपछि भर्खर बालक बेलामा त एकदमै त्यो घर सुन्दर देखिन्छ, अलि यङ स्टेजमा अथवा होइन त्यो अवस्थामा त झन् राम्रो देखिन्छ हो। जब चाहिँ त्यसको उमेर ढल्दै ढल्दै जान्छ, त्यो पनि त्यो घरको रूप पनि परिवर्तन भएर आउँछ। हाम्रो यो शरीर चाहिँ एउटा आत्मा अथवा चित्तको घर सम्झिनुहोस् तपाईँले। जसरी हामी आफ्नो घरमा बस्छौँ त्यस्तै उसको घर यो हो। बस यति छ कि हाम्रो चित्त, शरीर र सास, चित्त र शरीरको बिचमा सास छ, त्यही सासले गर्दा हामी सम्पूर्ण कुरा एउटा जीवित भएर हिँडिरहेको छौँ है। त्यति मात्र हो फरक। जुन दिन सासले चाहिँ जग्गा छोड्छ, उसले बाटो लाग्छ, बस यो शरीर ढल्छ, तर त्यो चित्त जुन हुन्छ नि त्यो चाहिँ बसिरहेको हुन्छ, किनभने उसले घरलाई छितिबिति छोड्नु सक्दैन नि हो। त्यस कारणले बाहिरी सास गए तापनि भित्री जो विज्ञान रूपी एउटा जुन चित्त हुन्छ नि त्यो चाहिँ छितिबिति हतपति निस्किँदैन। त्यस कारणले चाहिँ भन्छ नि मान्छेलाई मर्ने बित्तिकै, उसको मृत्यु हुने बित्तिकै तुरुन्तै घाटमा लगेर जलाउने काम नगर्नु, ठुलो पाप हुन्छ। कस्तो पाप हुन्छ भन्दाखेरि यो चाहिँ जिउँदो मान्छे होइन, मान्छेले नै जलाए जस्तो हुन्छ भन्नुको कारण त्यो पनि हो। अब त्यो चित्त अथवा जो भित्र छ, यो घरभित्र बसेको हुन्छ नि हो, बाहिरी सास त गइसक्यो, तर यो मनको भित्रको चित्तको चाहिँ चार्ज गर्न धेरै टाइम लाग्छ हो, लगभग 24 घन्टा भन्छ अथवा त्योभन्दा बढी पनि लाग्न सक्छ। अनि लास्टमा उसले चाहिँ अन्तमा चाहिँ उसले बल्ल चाहिँ अब यो घर थोत्रो भएछ, यो घर चाहिँ ढलेछ, अब यो घरमा बस्यो भने मलाई काम छैन भनेर चाहिँ ऊ त्यहाँबाट चाहिँ बल्ल निस्केर हिँड्छ। र एउटा कुरा फेरि के भने जति पनि हामीले कर्म गरेको हुन्छ संसारमा, जति पनि होइन जीवित हुन्जेलसम्म जे जस्तो कर्महरू गऱ्यो, जे जस्तो कामहरू गऱ्यो हामीले, राम्रो नराम्रो सबै कर्म, यो सबै फेरि के त भने चित्त हो, चित्तसँगै टाँसेको हुन्छ, चित्तसँगै चित्तले नै बोकेर हिँडेको हुन्छ। होइन, मैले यो जुनीमा, यो जीवित जुनीमा होइन मैले के कस्तो कर्म गरेँ भने सम्पूर्ण कुरो उसले आफूले बोकिरहेको हुन्छ। त्यसपछि जब उसले अर्को जन्म लिन्छ, पुनर्जन्म लिन्छ हो, त्यतिखेर चाहिँ उसले त्यही अनुसारको चाहिँ उसले चाहिँ के त जस्तो कर्म अहिले गर्यो हो त्यही कर्मको भोग चाहिँ हामीले फेरि अर्को जुनीमा, फेरि अर्को चाहिँ जुनीमा हामीले चाहिँ शरीर लिन्छौँ नि, धारण गर्छौँ, अर्को छुट्टै शरीर धारण गर्छौँ हो, त्यतिखेर चाहिँ हामीले फेरि भोग्नुपर्ने कारण त्यो हो। ठिक, अब यो मैले तपाईँलाई बेसिक एउटा यसको विचारको लागि मैले तपाईँलाई भनिहालेँ होइन। अब तपाईँले राम्रो कुरो बुझ्नुहुन्छ है। अब यहाँ के भन्छ भने बुद्धचार्यमा, बुद्धचार्य खास गरेर चार प्रकारको, बुद्धचार्यभित्र चाहिँ जम्मा चार प्रकारको चाहिँ पुरुषहरू छन् रे। चार प्रकारको पुरुषहरू छन्। यो पुरुष भन्नाले कुनै व्यक्तिगत कुनै पुरुष वा महिलालाई तोकेको होइन, एउटा इक्जाम्पल लिनलाई उसले चाहिँ चार प्रकारको पुरुष देखाएको यहाँ बुद्धचार्यमा। त बुद्धचार्यमा जम्मा चार प्रकारको पुरुषहरू छन्। अब पहिलो खालको पुरुष त कस्तो छ भने कसरी जन्म लिन्छ उसले भन्दाखेरि चाहिँ पहिलो उज्यालोमा जन्म लिएर अन्तमा उज्यालोमै जन्म लिन पुग्ने। पहिलो कस्तो छ त भन्दाखेरि उज्यालोमा जन्म लियो र फेरि पछि पनि गएर उसले उज्यालोमै जन्म लिने, पहिलो प्रकारको चाहिँ पुरुष। दोस्रो प्रकारको चाहिँ के त अन्धकारमा जन्म लिएर अन्तमा फेरि अन्धकारमै जन्म लिने है। अब तेस्रो नम्बरको पुरुष कस्तो छ भने उज्यालोमा जन्म लिएर अन्तमा फेरि अन्धकारमा जन्म लिने रहेछ। पहिले उज्यालोमा जन्म लियो, फेरि अन्तमा गएर अन्धकारमा जन्म लियो। चौथो पुरुष कस्तो रहेछ भने अन्धकारमा जन्म लिएर अन्तमा उज्यालोमा जन्म लिने रहेछ। यो चार प्रकारको पुरुषहरू छ। यसको भनाइको तात्पर्य के हो त? अब यहाँनिर बुझ्ने कुरा आउँछ होइन। यो बुद्धचार्यको होइन चारजना पुरुषको बारेमा यहाँ बताएको छ। चारजना पुरुष भन्नाले पुरुष महिला यहाँ कुनै कसैले तोकिएको होइन है। फर इक्जाम्पल एउटा उदाहरणको लागि लिएको है। अच्छा, पहिलो प्रथम पुरुषको कुरा आउँछ। उज्यालोमा जन्म लिएर अन्तमा उज्यालोमै पुग्नु एउटा व्यक्ति, त्यो कस्तो व्यक्ति रहेछ, किन कसरी के भनाइको तात्पर्य के हो? उज्यालोमा जन्म लिएर फेरि उज्यालोमै पुग्नु भने के हो त भन्दाखेरि अर्थात् हामीले पूर्व जन्ममा है राम्रो कर्म गरेको हुनाले यो जुनीमा, अहिलेको यो जुनीमा चाहिँ के त हामीले राम्रो ठाउँमा चाहिँ हामीले जन्म पायो होइन, उज्यालो भयो नि त राम्रै ठाउँमा होइन, एकदम कुनै सुखी घरमा जन्म लियो हामीले, कुनै चिजको दुःख कर्म भएन, सबै कुरा भरिपूर्ण भयो, कुनै चिजको कमी छैन होइन। त्यस कारणले पूर्व जन्ममा चाहिँ हामीले राम्रो कर्म गरेको थियो र होइन जुनीले ठाउँमा अहिले यो जुनीमा चाहिँ राम्रो ठाउँमा हामी जन्म लियो होइन। यो जुनीमा पनि, यो जुनीमा हामी जन्म दियो, राम्रो ठाउँमा लियो, तर यो ठाउँमा पनि हामीले राम्रो कर्म गऱ्यो हुनाले के भयो त हाम्रो मृत्यु उपरान्त पनि हामी के त फेरि राम्रै ठाउँमा जन्म लियो। हो, यही हो भन्नु खोजेको भने पहिलो उज्यालोमा जन्म लिएर अन्तमा पनि फेरि उज्यालोमै जन्म लिने भन्ने कुरो यो हो।
हैन, पूर्व जुनीको हाम्रो राम्रो कर्मले गर्दा यो जुनीमा हामीले राम्रो जन्म लियो, हैन, उच्च घरानामा हाम्रो जन्म भयो, हैन, धर्मले बास गरेको ठाउँमा जन्म भयो, हैन, हरेक चिजमा आफ्नो जीवनकालभरि एकदम रमाइलो भयो, हैन। त्यसले गर्दा आफूले त्यही समयमा पनि यो जुनीमा पनि फेरि राम्रै काम गर्यो, धर्म कर्म गर्यो, उपकार गर्यो, सबैले सहयोग गर्यो, हैन, कसैले नराम्रो तुच्छ बच्च बोलेन, काटमार गरेन, कसैको अहिंसा केही गरेन, राम्रै गर्यो, पूजापाठहरू गर्यो, देव देवताहरूको पाठहरू गर्यो, पूजा गर्यो, हैन, दर्शन गर्यो। यो कर्मले गर्दा फेरि अर्को जन्म के त उसले फेरि उज्यालै ठाउँमा फेरि राम्रै घरानामा जन्म लियो। यसलाई के भन्छ भने पहिलो उज्यालोमा जन्म लिएर अन्तमा फेरि उज्यालै जन्म लिने, यो भनेको थियो, यो पहिलो पुरुष है हो। त्यस कारणले कर्ममा चाहिँ कति बलियो रहेछ कर्म। र मैले पहिले पनि तपाईँहरूले भनेको छु, यो ज्योतिष शास्त्र भन्दा पनि यो कर्म यति महान बलियो हुन्छ हो। कर्म भनेको चाहिँ ज्योतिष शास्त्रलाई पनि फेल गराउँछ, त्यस्तो चिज हो त्यो। त्यस कारणले हामीले कर्म चाहिँ हरेक पाइलै पछि हामीले चाहिँ कर्मलाई चाहिँ धेरै नै एकदम चेतन, एकदम मनमा चाहिँ एकदम सचेत भएर चाहिँ काम गर्नुपर्ने रहेछ है। अब दोस्रो पुरुष के छ भने अन्धकारमा जन्म लिएर अन्तमा अन्धकारमै पुग्नु भनेको के भने पूर्वजन्ममा राम्रो काम गरेन हो, यो जुनी पनि के भयो त ऊ अब लुलो लङ्गडा यस्तै, अब कान नसुन्ने यस्तो गर्दा यस्तो गर्दा के भयो त अब बिचरा उसले के धर्म गर्नु सक्ने, के कर्म गर्नु सक्ने है। अब त्यत्तिको भयो जिन्दगी, यता माग्ने उता गर्ने, उता गर्दा कतै के कतै चोरी गर्ने, कतै ढाँट्ने, यस्तो गर्दा गर्दै उसले धर्म गर्ने फुर्सदै पाएन, राम्रो कर्म गर्ने फुर्सदै पाएन। नपाएपछि के भन्छ अन्तिममा जब मृत्युपछि उपरान्त के भयो त उसको अर्को जन्म पनि के भयो त फेरि त्यस्तै खालको अन्धकारमै त्यस्तै हो, त्यस्तै ठाउँमा उसको फेरि जन्म भयो। अनि त्यही फेरि भोगिरहनु पऱ्यो अन्धकारमै, त्यो दुःखै दुःख। यो जुनी पनि दुःख पायो र अर्को जुनी पनि उसले दुःख पायो। कमसेकम यो जुनीमा उसले अलिकति सत्कर्म छोटोबाट अलिकति धेरै थोर सत्कर्म सत्यकर्महरू गर्नु मात्रै गऱ्यो भने अर्को जुनीमा केही न केही त राम्रो हुन्थ्यो होला नि। तर के भने यो जुनीमा पनि केही कर्म राम्रो कर्म नगऱ्यो भने अर्को जुनीमा के त फेरि ऊ त्यस्तै भोग्नु पऱ्यो जीवन हो। यो चाहिँ के भने अन्धकारमा होइन, अन्धकारमा जन्म लियो, पूर्व जुनीमा पनि राम्रो काम गरेन, त्यसले गर्दा यो जुनी पनि राम्रो भएन, यो जुनीमा राम्रो काम गर्नु सकेन, अर्को जन्म पनि के त अन्धकारमै फेरि त्यस्तै किसिमको चाहिँ दुःख भोग्नु पर्यो। त्यस कारणले दोस्रो के रहेछ त अन्धकारमा जन्म लियो, फेरि अन्तमा फेरि अन्धकारमै उसले जानु पर्यो हो। त्यसो भने दोस्रो पुरुष हो। तेस्रो चाहिँ के भन्छ, तेस्रो चाहिँ पुरुष कस्तो रहेछ भने उज्यालोमा जन्म लिएर अन्तमा अन्धकारमा जन्म। पूर्व जुन उसले राम्रो काम गरेको थियो हो, त्यसले गर्दा यो जुनीमा उसले राम्रो ठाउँ पायो, राम्रो पायो, राम्रो त पायो, तर कर्म फेरि नराम्रो काम गर्यो उसले यो जुनीमा। अब पूर्वदेखिको राम्रो काम यो कर्म यो जुनीमा राम्रो राम्रो ठाउँमा उसले चाहिँ स्थान पाइयो होइन, धर्मले बास गरेको ठाउँमा होइन, बुद्ध त्यहाँ पुगेर होइन उपदेश दिएको ठाउँमा पुग्यो होइन, बुद्ध जन्मेको ठाउँमा उसको जन्म भयो होला होइन। त्यसले गर्दा यो ठाउँमा राम्रो उसको, तर के गर्ने बाध्यता के भयो के भयो है। तर के भने उसले के काम गर्यो भने यस्तो राम्रो ठाउँमा जन्म भएर पनि के त उसले धर्म कर्म कुनै किसिमको केही पनि गर्नु सकेन उसले हो। त्यस्तै खाने पिउने होइन यस्तै गरेर मौज मस्ती झै झगडा, एक साथीको कसैको टाउको फोड्ने, कसै झगडा गर्ने हो, एकदम बहादुरी देखायो, कसैले छुरी हान्यो, कसैले गोली चलाएर मान्छे मारिदियो, त्यस्तै त्यस्तै के राम्रो ठाउँमा जन्म्यो, उच्च घरानामा छ हो, पहिले बाउको तेजले, बाउको चाहिँ उच्च पदको ओहदाको कारणले उसको सानै छुट्टै भएर चाहिँ उसले के भयो त उसले राम्रो कर्म कहिल्यै गर्नु सकेन, खालि साथीसँग त्यस्तै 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 गरेर चाहिँ उसले के भयो त मान्छे मार्ने, यस्तो गर्ने उस्तो गर्ने, जेल जाने, यस्तो गर्दा गर्दै अन्तमा के भयो त उसले एउटा राम्रो कर्म भने केही गरेन, खालि मारकाट झै झगडा हो, तास जुवा यस्तै यस्तै गरेर नै उसको चाहिँ यो जुनीभरि यस्तै यस्तै गर्दै गर्दा अर्को जुनीमा चाहिँ के भयो त ऊ अन्धकारमा जन्म लिनु पर्यो। यो जुनीमा राम्रो पाएको थियो उसले, उच्च घरानामा पाएको थियो हो, तर के भने उसले कर्म चाहिँ राम्रो गर्नु सकेन नि हो। यस्तो यस्तो बेलामा त ऊ त यस्तो अब उच्च घराना पायो, हरेक चिजको सोख सहेल भएको बेलामा त हो, गाडी घोडाको भएको ठाउँमा जन्म भयो होला, बाउको बाउ गाडी घोडा भएको ठाउँमा जन्म लियो होला, तर भएर के गर्ने, उसले कर्म राम्रो गर्नु सकेन। अन्त त के भयो त ऊ अन्धकारमा जानु पर्यो। त्यहाँ कस्तो अब यो त उसले के अरे उज्यालोमा जन्म लियो, तर त्यो अन्धकारमा कस्तो जन्म लियो होला, लुलो भएर होला, लङ्गडा भयो होला, हात खुट्टा नभएको हो, अपाङ्ग रूपमा हो, अब अन्धकारमा भयो उसको। अब त्यहाँदेखि त्यसले गर्दा यो चाहिँ।
चाहिँ बुद्धाचार्यको चाहिँ तेस्रो व्यक्तिको कथा यो। अब चौथो व्यक्तिको के छ भने, चौथो व्यक्ति चाहिँ भने अन्धकारमा जन्म लिएर उज्यालोमा जन्म लिने हो। अन्धकारमा जन्म लिएर उसले पूर्व जुनीमा नराम्रो काम गरेको थियो र यो जुनीमा पनि के त अन्धकारमै जन्म भयो। उसले राम्रो उसको हात खुट्टा सकल भएन होइन, अब के गर्नु नसक्ने, तर पनि के भने उसले कर्म चाहिँ बेला बेला बेलामा चाहिँ त्यसले राम्रो काम गर्यो नि। अन्धकारमा छ उसको हो, तर केही न केही उसको अन्धकारमै छ, ऊ एकदम गरिब घरानामा जन्मियो, सब कुछ गर्यो, तर के भने उसले केही गर्नु उसको त्यस्तो पावर पनि छैन, त्यस्तो खालको एकदम अन्धकारमा जन्मेको छ हो, एकदम गरिब घरानामा जन्मेको छ। तर उसले के त बेला टाइम टाइम समय समय के उसले चाहिँ सबैको भलो चाहने, सबैले सहयोग गरिदिने हो, अनि देवी देवताहरूलाई एकदम मान्ने, देवी दर्शनहरू गर्ने हो। उसले राम्रो विचार, उसको मनमा हमेसा राम्रै विचार आउने, आफू अपाहिज भएर पनि उसले चाहिँ राम्रो सोच ल्याउने, राम्रो अरूले राम्रो सल्लाह दिने, त्यस्तो क्या। अनि त्यसले ज्ञान अरूले पनि बाँड्ने, अरू केही बाँड्नु नसके पनि होइन ज्ञान एउटा त बाँड्नु सकिन्छ नि। अनि यस्तो गर्नु, यसो नगर्नु, यसो गर्दा तिमीलाई पछि यस्तो हुन्छ होइन, हानि हुन्छ तिमीलाई, पछि गएर यस्तो यस्तो अब ऊहरू आइलाग्छ, त्यसले गर्दा अहिलेदेखि होसियार हुनु, यस्तोपट्टि नलाग्दै नलाग्नु, यस्तो यस्तो कुरो उसले त भन्नु सक्छ हो, त्यस्तो कुरो उसले भन्यो हो। तर के भने ऊ अन्धकारमा छ, उसले हात खुट्टा भनौँ न नचल्ने त्यस्तो अवस्था भयो भने कतै न कतै केही न केही हिसाबबाट उसले धर्म कर्म गर्यो, उसले राम्रै कर्म गर्यो र त्यसले गर्दा अर्को जुनीमा के भयो त ऊ उच्च घरानामा जन्म लियो फेरि उसले हो। यो जुनीमा चाहिँ उसले केही त्यस्तो चाहिँ त्यस्तो एकदम होइन भनौँ गरिब घरानामा जन्मे पनि उसले चाहिँ राम्रो कर्म गर्यो होइन, त्यसले गर्दा अर्को जन्ममा के भयो त उसको चाहिँ उज्यालो ठाउँमा जन्म भयो अथवा उच्च घरानामा जन्म भयो, सुख सहेल भएको ठाउँमा हो। यही नै हाम्रो चाहिँ बुद्धाचार्यको भनाइको तात्पर्य यही हो। त्यस कारणले हामीले चाहिँ जहिले पनि के भयो त कर्म चाहिँ के त एकदम राम्रो हुनु पर्यो, कर्म चाहिँ एकदमै राम्रो हुनुपर्ने छ। त्यसले गर्दा चाहिँ सबभन्दा ठुलो हामीले जहिले पनि कर्ममा विश्वास राख्नु, कर्म हेतु फल भन्छ नि मैले होइन, त्यो चाहिँ एकदम ठुलो चिज हो। अनि त्यसले गर्दा मैले धेरै पहिले तपाईँ अरू अरू जुन मैले साधन कुरो के के भन्दा पनि मैले कर्मलाई विश्वास राख्नुहोस् है भनिरहेको छु होइन। शील समाधि प्रज्ञाको कुराहरू भयो होइन, अरू केही गर्नु पर्दैन तपाईँ हामी सबले होइन। मुख्य कुरा ध्यान, ध्यानमा मात्रै राम्रोसँग बस्नु सक्यो भने नि हो तपाईँ आफूभित्र मनमै निस्किन्छ होइन, के चिज चाहना हो, के चिज आवश्यकता हो है। चाहना के हो, आवश्यकता भनेको के हो, आखिर कुरै त्यो लगभग लगभग एउटै देखिन्छ नि, चाहना र आवश्यकता। अब यो दुईवटा फरक भिन्नता कुरा हामीले छुटाउन सक्नु पऱ्यो नि। हामी के भन्दा मन चञ्चल छ, मनलाई कन्ट्रोल गर्नुलाई, एकाग्र ल्याउनुलाई, चञ्चल हुनुबाट बचाउनुलाई के गर्नु पऱ्यो, ध्यान गर्नु पऱ्यो होइन। जबसम्म हामी ध्यानले मुख्य रूप मुख्य उसले चाहिँ हामीले मानिँदैनौँ र ध्यान गर्दैनौँ भने चाहिँ अब यो मन के हुन्छ, चञ्चल हुन्छ, दसतिर दौडिन्छ, दसतिर दौडिन्छ, अनि हामी उतै जहाँ जहाँ भन्यो उतै उतै दौडिन्छ हो। अनि चाहना भनेको चाहिँ खासै त्यस्तो आवश्यक छैन, भए पनि हुन्छ नभए पनि हुन्छ, त्यसो खासै त्यसको अब त्यसको ठाउँमा अरूले अरू चिज पनि छ त्यसले काम गर्ने, अब त्यस्तो चिज छ भने चाहनाले गर्दा फेरि हामीले बेकार अनावश्यक चिज एउटा चिज ल्यायो नि हो। अब घरमा भनौँ न कुनै भनौँ एउटा ल घरमा सलाई छ, सलाई आगो बाल्ने सलाई छ भने फेरि बाहिर एउटा लाइटर देख्यो, त्यो लाइटर ल्याउनु पर्ने काम के छ र? जब सलाईले काम आउँछ लाइटर ल्याउनु काम छैन हो। यो चाहिँ भन्छ चाहना, अनावश्यक चाहना क्या हो। एउटा हुन्छ आवश्यकता, आवश्यकता चाहिँ नभई नहुने होइन। अब घरमा लाइटर पनि छैन सलाई पनि छ भने एउटा चिज त लानु पऱ्यो नि, आवश्यक छ नि, चुलो त बाल्नु पऱ्यो नि है हो, त्यो चाहिँ हो आवश्यकता। त्यस कारणले जब हामीले आवश्यकता, चाहना, यो सबै कुरोहरू चाहिँ भित्री मनबाटै आफसे आफ जागेर आउँछ। कुन अवस्थामा भएर आउँछ भने जब तपाईँ ध्यानमा बढी ध्यान दिनुहुन्छ होइन, विशेष प्रायोरिटी दिनुहुन्छ भने होइन, तपाईँको अटोमेटिक मन शान्त भएर आउँछ। कसैसँग त्यस्तो नचाहेको कुरो पनि गर्नु मन लाग्दैन है, आवश्यक मान्छेसँग चाहिँदो कुरो मात्रै बोल्नु मन लाग्छ। धेरै गलफडी लफडा लुटो धेरै कुरो यस्तो मान्छेलाई झोक यस्तो केही पनि कुरा आउँदैन हो। मेन कुरा तपाईँहरूले ध्यानले चाहिँ हामीले भनौँ तपाईँले होइन, हामी सबैले चाहिँ के ध्यानलाई चाहिँ बढी नै महत्त्व दिनुपर्नेछ, जति सक्दो ध्यान हो। मैले तपाईँलाई अस्ति ध्यानको बारेमा चाहिँ बताइसकेको छु, मैले एउटा अगाडि नै बताइसकेको छु ध्यान कसरी गर्ने, के गरी गर्ने। अब त्यसको ध्यानको विषय गरौँला। त्यस कारणले हामीले विशेष जोड चाहिँ ध्यानमा दिनुपर्छ होइन। पहिला सुरुमा बेसिकमा चाहिँ हामीले सुरुमा बिहान उठ्ने बित्तिकै हो, हातमुख पनि नधोए हुन्छ, सलक्क उठ्नुहोस्, एकजना सलक्क गर्नु, सकेसम्म धुइधाइ गरेर गर्दा राम्रो, अलिकति फ्रेस हुन्छ। अनि फ्रेस भएपछि गर्दा झन् राम्रो हुन्छ होइन। फ्रेस भएर एकान्त ठाउँमा पहिला चुज गर्नुहोस्, एकान्त ठाउँ जहाँ सोरगुल हल्लागुल्ला टाटो केही नगराउने चिजमा चाहिँ तपाईँले त्यो चुज गर्नुहोस् हो। त्यसपछि त्यसमा चाहिँ सुरुमा बिस्तारै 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 बढाउनु, एकैचोटि धेरै नबढाउनुहोस् होइन। पहिला 5 मिनट, 10 मिनट, 15, 5-5 मिनटको हिसाबले बढाउँदै लानुहोस् होइन। र लगभग 1 घन्टा, अझ भन्छ हाम्रो जति उमेर छ नि, जस्तो उमेर भनौँ न, कसैको 40 वर्ष भने 40 मिनट गर्नु पऱ्यो, 50 मिनट, 50 वर्ष भने 50 मिनट, 60 भने 60, 1 घन्टै गर्नु पऱ्यो होइन। कसै 70 भने 70 मिनटै गर्नुपर्छ भन्ने चाहिँ खासको ध्यानको चाहिँ एउटा ऊ छ, भनाइ छ कि। त्यसले गर्दा हामी जति उमेर भइसक्यो त्यति नै मिनट गर्ने हामी। अब कुनै बच्चा 10 वर्षको छ, उसले 10 मिनट मात्रै गर्ने टक्क, उसले त्यति नै सफिसियन्ट छ है। त्यसले गर्दा हामीले ध्यानमा बढी जोड दिनुपर्ने रहेछ। ध्यानबाट नै हामीले ज्ञान प्राप्त हुने रहेछ हो। ध्यान नै के हो त? ध्यान नै एउटा ज्ञानको मुहान हो, ढोका हो। जति तपाईँ एकदम एकाग्र भएर ध्यान गरेर बस्नुहोस् हो, त्यसपछि त्यसैबाट तपाईँ मन शान्त अटोमेटिक त्यहीँ हुन्छ। अनि तपाईँभित्र भएको क्लेशहरू, क्लेश भन्नाले मैले अस्ति नै भनेको छु, क्लेश भनेको के भने रिस, राग, द्वेष, अहङ्कार, घमण्ड, माया, मोह, झन्डा झुन्डा अनि हुन्छ नि, यो सबै क्लेशहरू जन्जाल हुन्छ नि, नेट है, एक किसिमको चाहिँ हो, इन्टरनेट भन्छ नि त्यसो जन्जाल हो। यो जन्जालमा हामी फसिरहेका छौँ क्या। यसबाट अलिकति बाहिर निस्कनु चाहिँ हामी के गर्नु पऱ्यो भने ध्यान गर्नु पऱ्यो। ध्यान अब ध्यान हुनु, अब तपाईँले ध्यानै नगरेको मान्छे र ध्यान गरेको मान्छेमा आकाश जमिनको फरक हुन्छ, फरक हुँदो रहेछ, मैले कतै देखेको छु है। हो, एकजना मान्छे अब उसले ध्यान नगरेको मान्छे, उसको मन चञ्चल छ, एकैछिन तलतिर जान्छ, के के कुरा गर्छ, उता गर्छ, झगडा गर्छ, कहीँ त कतै झगडा गरेर आउँछ एकजना। अब एकजना के उसले ध्यान गरेको मान्छे, ऊ त्योसँग के लगावै छैन, कोही मतलबै छैन उसलाई हो। ऊ एक ठाउँ बसिरहन्छ होइन, आफ्नो राम्रो राम्रो कुराहरू सोचिबस्छ एक ठाउँ बसेर होइन। अब मैले कसरी चाहिँ अब योभन्दा अझ राम्रो गर्नु सकौँ, म आफ्नो यो जुन मैले यो मेरो जुन शरीर यो संसारमा मैले पाएँ, एउटा महान शरीर जस्तो मैले पाएँ हो। यो शरीर पाउनु त धेरै गाह्रो छ भन्छ पुस्तकहरू होइन, धर्म पुस्तकहरूमा लेखेको छ। यो जुन यो एउटा चाहिँ रत्नरूपी शरीर जुन हामीले पाएँ नि, यो पाउनु धेरै गाह्रो छ, कठिन छ अरे, एकदम कठिन छ अरे। अब मैले अस्ति नै तपाईँलाई उदाहरण पनि भनेको थिएँ है, एउटा सियोमा चाहिँ कुनै एउटा डल्लो चिज माथि फालेर टक्क चाहिँ सियोमाथि टक्क बस्नु पऱ्यो, त्यतिको गाह्रो छ। अब कुनै एउटा गोलो चिज कहीँ सियोको टुप्पोमा बस्ला त हतपति हो, त्यस्तै एकदम गाह्रो छ। त्यसले गर्दा यो रत्नरूपी जीवन शरीर हामीले पाएकोलाई यो शरीरले कसरी चाहिँ सकारात्मक बाटोमा लाने हो, कसरी धर्मको ज्ञानहरू हामीले अध्ययन गर्ने, धर्मको ज्ञानहरू पाउने एउटा माध्यम मात्र हो सबै कुरा। तर चाहिँ आफ्नो शरीरलाई चाहिँ सकारात्मक रूपमा ल्याउनु त हामी आफै हो, कसैले आएर चाहिँ हामीले मिलाउँदैन यो कुरा त। तपाईँ यसरी गर्नु होइन, आफै हामीले आफू आफूले नै ध्यानको माध्यमबाट ज्ञान उत्पन्न गर्ने, ज्ञानको माध्यमबाट आफूले चाहिँ सफा गर्दै जाने, त्यसलाई पखाल्दै जाने। त्यसरी गर्दै गएपछि चाहिँ अलिकति पछि गएर मनमा चञ्चलपन हट्दै जान्छ, क्लेश पुरै पूर्ण रूपमा बिस्तारै बिस्तारै हट्दै जान्छ होइन। जुन पहिले पहिले जस्तो रिस उठ्थ्यो, तुरुन्त रिस उठ्थ्यो, तपाईँलाई हतपति रिस उठ्दैन। जो मान्छे ध्यान गर्छ त्यो मान्छे धेरै दिनदिनै बिहान बेलुका जो ध्यान गर्छ त्यो मान्छेले रिसै उठ्दैन, बहुत कम। रिस उठिहाल्यो भने ऊ हाँस्छ, रिस उठ्ने ठाउँमा उसलाई हाँस उठ्छ, त्यस्तो हुन्छ, उल्टो हुन्छ ठ्याक्कै। अनि कति राम्रो भयो नि त। अब त्यसले गर्दा सबभन्दा पहिले मैले यहाँलाई हामी सबैले जोड दिउँ, जोड गरौँ यसले ध्यान। ध्यान चाहिँ सकेसम्म हामीले बिहान बेलुका एक टाइम शान्त वातावरणमा सजिलो तरिकाले आनन्दले बस्ने, आफ्नो ठाउँमा आनन्दले बस्ने, जिउको पोस्चर राम्रो मिलाउने। अब म यो तपाईँले अर्को दिन पूर्ण रूपमा यसको म गर्छु है, बताइदिन्छु। ध्यानको मैले अलिकति च्याप्टर तपाईँले पहिला नै भनिसकेको छु, तपाईँले च्यानलमा हेर्दै जानुहोस् होइन। र अरू यसको पूर्णता चाहिँ म अर्को एकपटक फेरि आएर म तपाईँलाई पुनः तपाईँहरू सबैलाई हामी बताइदिन्छु। र त्यस कारणले बढी चाहिँ ध्यानमा जोड दिनुहोस्, जति मिनट हुन्छ बिहान बेलुका यो दुई टाइम जसले पनि गऱ्यो भने मनमा शान्त हुन्छ, आनन्द आउँछ। कुनै किसिमको कुनै केही हुन्छ नि, यो खाउँ त्यो खाउँ, यो चञ्चलले यो खाउँ, त्यस्तो हुँदैन रहेछ। जे छ त्यही खायो, ठिक छ, त्यसैमा आफू शान्ति हो। जब चाहिँ ध्यान छैन नभएको मान्छे हो, आफ्नो मनलाई एकाग्र गर्न नसक्ने मान्छे के हुन्छ, चञ्चल हुन्छ। एकछिनमा कतै जाउँ न, कतै के किनौँ न, के ल्याउँ न, त्यो ल्याउँ न, आज यो खाउँ न, आज फलाना ठाउँमा घुम्न जाउँ न, ल यस्तै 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 भएर नि जिन्दगी बिना बिना त्यतिकै सिद्ध्याउँछ। त्यसले गर्दा यो रत्नरूपी शरीर हामीले पाएको हुनाले यसलाई सकारात्मक बाटोमा लगाउँ र सकारात्मक बाटोमा लगाइसकेपछि आउने जन्ममा पनि हामीले अझ योभन्दा राम्रो ठाउँमा हामी जन्म लिन सकौँ है। अनि मुख्य कुरा चाहिँ धर्म जप भावनाहरू गर्नुहोस् होइन, जप तप गर्नुहोस् होइन, ईश्वरप्रति भगवान्प्रति आस्था राख्नुहोस् हो, आस्था राख्ने। तर चाहिँ मुख्य कुरा आफूले ठिक गर्नु पऱ्यो, के भने आफ्नो यो चाहिँ कर्म चाहिँ एकदम कर्म एकदम बलियो छ। तपाईँले के कस्तो काम गरिरहेको छ, कर्म भन्ने नै काम हो हो। अब कर्म जति नै पापहरू, पाप कर्म गर्नु भएन होइन, सुकर्म गर्नु पऱ्यो। मैले अस्ति नै भने हामीले जति नै चित्तबाट गर्छौँ, मैले तपाईँले 10 कर्म, 10 कुशल कर्म, 10 अकुशल कर्ममा मैले पहिले पनि तपाईँले यो कुरो बताइसकेको छु होइन। हेर्नुहोस्, खोजेर अध्ययन गर्नुहोस्। तर हुन त तपाईँहरू सबै अब अहिलेको समयमा सबै कुरा थाहा भएको कुरो हो। मैले त के एउटा के भने रिभाइज जस्तो मात्रै हो मैले तपाईँहरूले गर्नु खोजेको होइन। अनि त्यसले गर्दा अब अहिलेले यति गरौँ है, अर्को टाइम फेरि भेटघाट हुँदै गर्ला है। ल सो टासी देले नमस्ते फ्याफुल्जी। म हिँड्छ मागे भन्नु के चाहिँ के भन्ने पामे पाए घुम्ने घुम्दो फेल वरैसो। ओम भद्र सदस्य मन भला वज्र सद जन पति सति रम्य सुत शिव सुपशिव अनर्थ सरस्वती परे सर्वकर्म ह ह ह हो भगवान सर्व तथागत भद्र माम्य हुन्छ वज्री भाव महा सबै सत्व भद्र सत भद्र सत ओम भद्र सत।